Good afternoon, हो सेवा, नमस्ते, नमस्कार, welcome back to my YouTube channel again another vlog. अनि म चाहिँ धेरै पछि आइसकेको छु आज, धेरैभन्दा धेरै पछि मैले चाहिँ भिडियो सुरु गरिसकेको छु। अनि होप हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि धेरै पछि म ब्याक भइसकेको छु। अनि आज चाहिँ म आइसकेँ अर्को न्यू डे न्यू भिडियोको साथमा सङ्गीता चामलिङ। आज चाहिँ म कहाँ गएर भिडियो बनाउँदैछु भन्नुहुन्छ भने म आज नानाको घर आएको छु, हिजो आएको। अनि आज चाहिँ म भिडियो सुरु गर्दैछु। अनि आज चाहिँ म यहाँ के के गर्छु त देखाउनु छु। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब तरुल खन्ने हो, यहाँ नानाले चाहिँ तरुल खन्दै हुनुहुन्छ। अब हामी तरुल खन्छौँ अनि यसलाई उसिनेर खान्छौँ, देखाउने छु। अनि के के गर्छु आज म देखाउने छु है त। अनि आज मेरो साथमा हुनुहुन्छ मेरो नाना। नानामा चाहिँ आज नाना चाहिँ भन्नुहुन्छ भने सधैँ चाहिँ साथमा चाहिँ मेरो नाना टुङमा हुनुहुन्थ्यो भने आज चाहिँ नाना पकु हुनुहुन्छ साथमा चाहिँ मेरो। सधैँ चाहिँ नाना ठुली हुनुहुन्थ्यो, आज चाहिँ नाना माइली हुनुहुन्छ मेरो साथमा। सधैँ नै एभ्री भिडियोहरूमा चाहिँ प्रायः जसो मेरो ठुली नाना हुनुहुन्थ्यो, अनि आज चाहिँ माइली नाना हुनुहुन्छ। नानाले चाहिँ यहाँ खन्दै हुनुहुन्छ सोकी भनेको यो के अरे पनतरुल होइन, सिमल तरुल। सिमल तरुल देख्न सक्नुहुन्छ यहाँ। निकालिसक्नु भएछ नानाले। पर पर जाँदो रहेछ त नि। बोट चाहिँ यहाँ छ, बोट यहाँ छ, देख्न सक्नुहुन्छ। अनि सिमल तरुल चाहिँ यहाँ खन्दै हुनुहुन्छ नानाले। नाना पकुले चाहिँ यहाँ खन्दै हुनुहुन्छ। यहाँ निकालिसक्नु भएछ यति यहाँ। अनि ऊ पर छ मेरो फुच्ची छोरी, छोरी पर छ, ऊ ढुकुर जस्तो बसिरहेको छ, काम गर्नु भनेको पनि मान्दैन, ठग्छ। अनि यहाँ नानाले खन्दै हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु। यता चाहिँ केराहरू धेरै पाउँछ, तर केरा खान पाएन योचोटि चाहिँ। योचोटि केरा खान पाइएन गाइस। सुट भने जस्तो पनि निस्किन्छ।
यो पोहोर खनेको नि त, पोहोर नखनेको
जरा हो, कत्रो रहेछ हौ यो चाहिँ जरा चाहिँ। त काठ भइसकेको होला है। ए हामी चाहिँ यहाँ सिमल तरुल खन्दैछौँ। यो सिमल तरुल खन्दैछौँ, सिमल तरुल खाने हो। यत्रो निस्किँदैछ भर्खर। अब यसलाई चाहिँ ढक्क निकालेर यहाँ कति छ बुढा नानाले खन्दै हुनुहुन्छ। ल निकालेर यहाँ रहेछ एउटा, एउटा निस्कियो भर्खर। यसलाई अहिले मिठो हो। चाहिँ आज अर्को ड्याममा चाहिँ देख्न सक्नुहुन्छ यो केराको झ्याङ चाहिँ कत्रो कत्रो प्रत्येकमा छ। केरा चाहिँ कत्रो कत्रो भनेको हेर्नु सक्नुहुन्छ त। म त छक्क परेँ, यत्रो यत्रो मभन्दा लामो लामो रहेछ केरा चाहिँ देख्न सक्नुहुन्छ। प्रत्येकमा फलेको रहेछ यतातिर, यहीँ यसमा पनि छ। के दामी देखेको पाक्न लागेको छ है अब नाच्नु नदेखेको देख्न सक्नुहुन्छ। केरा कति धेरै छ। सबैभन्दा ठुलो चाहिँ यो रहेछ। यहाँ चाहिँ लगभग मभन्दा ठुलो, यो त मैले बोक्न सक्दिनँ होला, कति धेरै ठुलो के यो चाहिँ। आम्माो, यो पाक्दाखेरि त तर देख्न मात्रै पाइयो, खान पाइएन। के गर्नु, दुःखको कुरा चाहिँ त्यस्तै छ साथीहरू, खान चाहिँ पाएन। त्यो बोटमा आइयो, केरा खान पाएन, तर देख्न चाहिँ पाइयो, देख्न पाइयो यत्रो यत्रो केराको बोटमा चाहिँ आइयो, तर खान पाइएन। के गर्नु, दुःखको कुरा। देख्न सक्नुहुन्छ केराको घडीहरू चाहिँ कत्रो कत्रो छ भनेर चाहिँ। केराको घडी चाहिँ छ है। आलु पनि यता घरहरू हेर्नु त। ए यहाँ हेर्नु न, हाम्रो चाहिँ यो कुन ठाउँ अरे? फेदी, अर्खोदे फेदी। हामी चाहिँ अर्खोदे फेदीमा आएको। यस्तो देख्न सक्नुहुन्छ यो सबै आलुहरू रोप्नु भएको रहेछ बारीतिर चाहिँ। हजुर कुन गाउँ अरे दिदी? ए यो चाहिँ खिरी, बुइपा खिरी हो। ए यो गाउँ चाहिँ पारी चाहिँ बुइपा रहेछ, यता चाहिँ अर्खोले। हामी चाहिँ अर्खोले फेदीमा आएको छौँ। यो चाहिँ सबै आलु रोप्नु भएको रहेछ। गाउँहरू देख्न सक्नुहुन्छ। केरा चाहिँ भक्कु हुने रहेछ। केरा देख्न मात्रै पाइयो हो, खानै पाएन भनेको। यहाँ चाहिँ अर्ग्यानिक ओरिजिनल बेल ऊ रहेछ। यो चाहिँ टमाटर, घरैमा फलेको टमाटर देख्न सक्नुहुन्छ, यति धेरै फलेको रहेछ। ए टमाटरहरू कति धेरै फलाएको रहेछ हौ। हेलो।
हामी चाहिँ के गर्न आएको भनिदेऊ?
धान लिन आएको, पैसा साट्न आएको।
हामी चाहिँ कहाँ छौँ आज?
हामी अर्कोमा
अर्घौलेमा छौँ आज हामी। के हो यो भने त्यो भन त।
भकिमलो बोल्ती।
त्यो चाहिँ अमिलो हुन्छ। यो चाहिँ अमिलोकोमा पनि प्रयोग गरिन्छ। यो चाहिँ यस्तो अमिलो हुन्छ कि अमिलो।
रियाक्सनै खतरा के त।
अमिलो। यसको चाहिँ अमिलो बनाइन्छ, देख्न सक्नुहुन्छ गाइस। देख्न सक्नुहुन्छ यो अमिलो। त्यो भकिलो भन्छ।
भलाइबाट हुन्छ होइन?
यो चाहिँ अमिलोकोमा प्रयोग गरिन्छ। यस्तो अमिलो हुन्छ कि त्यो अमिलो, त्यो अमिलोको दानाहरू भन्दा पनि डेन्जर अमिलो हुन्छ है त्यो। हामी चाहिँ झार्न लागेको छौँ। छोराले चाहिँ यहाँ बोक्सी झार्दैछ। वा, हाम्रो लागि राखिदिएको होइन छोरो, हाम्रो लागि राखिदिएको होइन यो। यहाँ यति दाना राखिदिएको रहेछ, हाम्रो लागि राख्नु भएको अरे। अनि सुन्तला पनि राखिदिनु भएको छ है हामीलाई चाहिँ। यो चाहिँ भोक्से हो, अब खाने हो झारेर। यहाँ छोराले झार्छ अनि त्यसपछि खाने हो। पछाडि भन्दा अमिलो हुन्छ होला त हौ। छोराले चाहिँ हानेर झार्दैछ, झरेर खाने हो। फाइनली झारिसक्यो, अब खाने हो। केलाएर उकाएर बिस्तारै। यम्मी यम्मी। यहाँ उकाउँदैछिन् मेरो छोरीले।
जति भन्नु छ दिदी बाँचिन्जेल भन्, मरेपछि त। हजुर।
हुन्छ।
कता जानुहुने र?
मजाले बनाऊ ल, म पछार न यार। छोरी, छोरीजी। यामी यामी यामी, रातो छ यो भित्र। यामी यामी। ए भन्दैछ गर ल। फाइनली फुटिसकेको छ, अब खाने हो। कस्तो छ? गुलियो, दामी।
देखाउनु न त मैले।
वाउ, यामी। एकदम दामी। खतरा रहेछ नि। छोरीले दामी गरेर खाँदैछ। खुवाइ चाहिँ मरद छ त केटो, खुवाइ त मिठो छ त, किन मुख बिगारेको यस्तो मिठो खानेकुरालाई यार। खानु मजाले खाऊ त।
घोप्टाइबाट हाल्यो क्या तेरो मालिकले अन्त।
यो यहीसँग गर्नुपर्छ, मिल्छ होला नि भाइ। यो अब धोएर।
घर
माटी करायो कस्तो दामी। हाम्रो लागि राखिदिनु भएको अरे नानाले चाहिँ यति मिठो मिठो। अब यहाँ सुन्तला देखाउनै बाँकी छ। अघि मैले केरा देखाएँ, तर भनेको केरा चाहिँ पाकेको छैन कि, काँचो केरा रहेछ होइन। म भन्दा आमालाई म केरा देखाएको थिएँ। अब यहाँ सुन्तला देखाउनु बाँकी छ, हाम्रो लागि राखिदिनु भएको। अब अघि खनेको त्यो सिमल त अरू उसिन्नु बाँकी छ, खान बाँकी छ गाइस, कति छ यहाँ नानाले हाम्रो लागि चाहिँ यति राखिदिनु भएको छ, यति गर्नु भएको। फाइनल्ली यहाँ यति मिठो गरी खाँदैछ, यो देख्न सक्नुहुन्छ।
तर तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नु होला चाहिँ भनिनँ, किनभने मैले डेलिभरी गर्न सक्दिनँ। यहाँ यस्तो मजाले खाँदैछ यहाँ छोरीले चाहिँ मजाले।
मलाई डेलिभरी गर्दैन।
मलाई पनि केलाइदेऊ न हौ। त्यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ यति मिठो छ।
पैसा चाहिँ पैसा कमाएपछि।
हजुर, तिमी त अनि मेरो भ्लगमा फर्स्ट हो होइन? फर्स्टचोटि होइन तिमी मेरो भ्लगमा? छोरो मेरो माइली नानाको छोरा मेरो पनि छोरा, अनि ठुली नानाको छोरी मेरो पनि छोरी, ठुली नानाको छोरी मेरो छोरी, माइली नानाको छोरा मेरो छोरा हो कि होइन? फर्स्ट टाइम हो छोरो चाहिँ फर्स्ट टाइम हो मेरो भ्लगमा।
हो हो।
अनि छोरी चाहिँ ए सधैँ हो। यहाँ देख्न सक्नुहुन्छ, उकाएर दिएको भनेको त यस्तो बुद्धि छ। यहाँ देख्न सक्नुहुन्छ यति मिठो छ, यति मिठो। यहाँ हाम्रो नानी नानालाई ल्याइदिनु भएकोले नानालाई एकदमै thank you भन्न चाहन्छु म, किनभने यति मिठो खानेकुरा हामीले खानेले ल्याइदिनु हुँदा त खुसी लाग्छ क्या। अनि यो मैले खाँदाखेरि तपाईँहरूलाई खानु लागेको होला कि, तर खानु लागोस् मात्रै, म खान्छु, हजुरहरू हेर्नु होला। मम्मीले खान्छौँ। ओ मेरो नाना, यता नाना माइली,
खानु खानु।
माइली नाना चाहिँ यता देख्न सक्नुहुन्छ मेरो। यता त भनिहालेँ मैले है। भक्कु खाइयो, भक्कु खाइयो नाना। अब चाहिँ यो दुईजना किन टिपेको यत्रो, यो नखानेले किन टिपेको, कसलाई दिने हो यो? एकजनाले अघायो अरे, एकजनाले अघाइदियो कान्छी, हँ एकजनाले अघाइदिएको।
कहाँ एकजनाले
अनि यो दुईजना चाहिँ के गर्ने अब?
उतै खायो।
कसको बिहा कता अरे?
यसको केटी पारी गाउँको नौलखीको पुगेको हो, नौलखीको।
बुहारी छ छोराको, बुहारी छ,
अमेरिकाको, लन्डनको।
बुहारी पो छ। यत्रो बुहारी बनाइदिएको भए छोरा तिमीले फेरि।
20 वर्ष नाति पाइन्छ भन्छ।
मिठो मिठो परेन, मिठो मिठो
यहाँ चाहिँ आँटिलो पनि रहेछ हौ। अब यसलाई चाहिँ उकाएर चाहिँ बसाउनु पर्छ अनि खानुपर्ने हुन्छ यसलाई हामीले।
भाइ।
यसलाई उकाएर यो पनि पकाउनु पर्छ क्या, यो उकाउँ न पहिला। यो चाहिँ अब यस्तो गरेर चाहिँ यसको बोक्रा उकाएर मात्रै उसिन्नुपर्छ, नत्र चाहिँ पाक्नु त पाक्छ होला बोक्रैसँग पनि, तर मिठो हुँदैन होइन, तितो हुन्छ अरे। अनि यो बोक्रा सबै उकाउनुपर्छ यसको चाहिँ, यो सबै बोक्रा उकाएर अनि मात्रै मिठो हुन्छ, नत्र भने तितो हुन्छ अरे। बोक्रा चाहिँ उकाउनु पऱ्यो फर्स्टमा, अनि उसिनेर खानु पऱ्यो। यो बोक्रासँग पाक्नु चाहिँ पाक्छ अरे, तर मिठो हुँदैन अरे बोक्रा उकाएर मात्रै पऱ्यो। यसरी सब यो बोक्रा उकाउनु पर्ने हुन्छ।
यो चाहिँ हाम्रो सुन्तला। ए रुखमा त देखिन्न पो रहेछ, ऊ झऱ्यो अर्को नि सुन्तला। सुन्तला बोटमा चाहिँ सुन्तलै सकिसक्यो, तर हामी खोज्दैछौँ। भुइँमा नि लडिरहेको छ। अन्त भाइले चाहिँ खसाउँदैछ। गर्न त गर्न।
अमला टिप्न फेरि पनि अमला टिप्नुपर्ने हुन्छ हामीले। मेरो हालत यस्तो छ, अमला टिप्नु हो यहाँ। अमला त कति फलेको रहेछ। बाटो चाहिँ बेसीतिरको चाहिँ यस्तै हुन्छ है। यो अमलाको रुख यहाँ अमला कति धेरै फलेको रहेछ त आम्मा, यो सबै अमला हो। राम, यसको त अचार लाउनु पर्थ्यो नि अचार भाइ। छोरोले अमला टिप्छ। फेरि कस्तो धेरै फलेको रे, झुम्पै झुम्पा लट्टै लट्टै सबै अमला के विधि फलेको बाबा। यो चाहिँ टिपेर चाहिँ मैले चाहिँ घर लान्छु, हाम्रोतिर पाउँदैन नि त, हाम्रोतिर त केही पाउँदैन फलफुलहरू, अनि यस्तो पनि पाउँदैन। अब यहाँ चाहिँ यस्तो फ्यालाफ्याल छ, यहाँ पनि छ, अलिक कालो देखिँदो रहेछ। यो रुखमा पनि त्यति नै छ। सक्नुहुन्छ यो सबै उ नै हो, अमला नै हो। यत्रो झुम्पै झुम्पा अमलै अमला छ।
हाम्रोतिर लग्दा चाहिँ फेरि यो चाहिँ चिज हुन्छ है, हाम्रोतिर पाउँदैन। अनि यता चाहिँ फ्यालाफ्याल हुन्छ, यता चाहिँ केही हुँदैन। यो रुखमा यति धेरै अमला हुँदा पनि यो केही गर्दैन, यो सबै अमलै अमला। हाम्रोतिर चाहिँ पाउँदैन फेरि, हाम्रोतिर नपाएपछि चाहिँ चिज हुन्छ। अनि यो चाहिँ म घर लान लागेको हो, भोलि बोकेर लानुपर्छ, घर लगेर राखेर खानुपर्ने हुन्छ। यहाँ छोराले टिपिदिँदैछ, यत्रो धेरै रहेछ, कति धेरै क्या, यहाँनिर त्यो कालो देखिँदो रहेछ। ए अमलै अमला देख्न सक्नुहुन्छ है, यो सबै अमलाहरू हो, कालो देखिँदो रहेछ हौ। म यतातिर छोराले चाहिँ अमला टिप्दैछ यतातिर। म चाहिँ तल फेदमा बसेर भिडियो बनाउँदैछु। नानाको घरमा आउँदा हुन्छ। अनि यो पारी देखेको छ, यो गुफाहरू हो, यो पारी देखेकोहरू, यो घरहरू देखेको छ, यो गुफाहरू हो। हामी चाहिँ यहाँ अर्को दिन आइपुगेको छौँ नानाको घरमा। धेरै भयो भाइ, पुग्छ होला। फाइनली पाकिसकेको छ हाम्रो फलार चाहिँ नानाको पाकिसकेको छ। अनि आज चाहिँ सिमल तरुल पनि खन्यो, अनि खाइयो पनि, देखाइहालियो, अनि होइन, अनि त्यसपछि सबै गरियो आज। तर केरा चाहिँ खानु पाएन, केरा चाहिँ खानु पाएन, तर भनेको होइन, सिमल तरुल आफैले खन्यो अनि खाइयो। भोलि त घर जाने हो। यहाँ भाइ मिलाउँदैछ सुन्तला पनि टन्नै खाने। नानाहरूले धेरै धेरै खानेकुरा चाहिँ भएको चाहिँ सबै खाइयो, हामी चाहिँ सबै खाइयो। अनि त्यस्तै भयो, जस रमाइलो भयो। यो नानाकोमा आएर यस्तो मिठो मिठो खानेकुरा खानु पाइयो, खुसी लागिरहेको छ। अनि आजको दिन यस्तै यस्तै भयो। फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। आजको भिडियो चाहिँ मेरो यहाँ एन्ड हुन्छ है त।